आजको विरोध कार्यक्रमलाई यहाँले खास साङ्केतिक रूपमा लिनुभएको हो या यो कुनै गर्नै पर्छ भनेर गर्नुभएको के छ?
होइन, यो चाहिँ हाम्रो दायित्व नै हो। हाम्रो यो अध्यादेशको एउटा मूल विषय त छँदैछ र अध्यादेशको विषय भन्दा पनि यो देउवा सरकारको नेतृत्वमा यो मुलुक आएदेखि अहिलेसम्म भएका जुन लाचारीपनहरू छन्, सरकारको गैर जिम्मेवारीपूर्ण व्यवहारहरू देखिरहेछ, ती सबै व्यवहारहरू त्यो ट्विन प्रकरणदेखि लिएर त्यो जयसिंह धामीको बेपत्ता पारिएको केसदेखि लिएर अफगानिस्तानमा अल्पत्र भएका नेपालीहरूलाई उद्धार गर्न ढिलाइ गरेका कुरादेखि लिएर ब्रिटिस पूर्व नेपालीहरूको जुन समस्या छ त्यसमा चासो नदेखाएको अर्को विषय लिएर र तमाम विषयहरू, कोभिड भ्याक्सिनकै विषयमा भएको अनियमितताहरू, आफ्ना कार्यकर्ताहरू आसेपासेहरूलाई वितरण गर्ने, आम जनतालाई वितरण गर्न चाहिँ अनि चैत मसान्तको म्याद दिने, अत्यन्त यो विभेदपूर्ण र एउटा लाचारी व्यवहार सरकारले देखाइरहेको छ। त्यसले गर्दा यसको विरुद्ध चाहिँ हामीले निरन्तर रूपमा, तपाईँले देखिराख्नु भएकै छ, हामी निरन्तर रूपमा एक महिनादेखि नै सडकमा छौँ र आज त एउटा प्रसङ्ग नयाँ थपिएको विषय भनेको अध्यादेशको विषय थियो। योभन्दा अगाडि भूमिहीन सुकुम्बासी आयोगको जुन विघटन गर्यो त्यसका विषयमा पनि हामी सडकमा प्रदर्शनमा निरन्तर रूपमा छँदैछौँ। र आजको जुन विषयवस्तुको सन्दर्भमा चाहिँ हिजो केपी शर्मा ओलीले अध्यादेश ल्याउँदा जुन 40% जुन एउटा फराकिलो थ्रेसहोल्ड थियो, त्यो फराकिलो थ्रेसहोल्डलाई पनि अत्यन्त खुम्च्याएर एउटा जानी जानी एउटा हरेक दल, राजनीतिक दललाई टुक्रा टुक्रा पार्ने, छिया छिया पार्ने, देशलाई चाहिँ एउटा अस्थिर राजनीतिक भूमितर्फ जाने अनि नेपाली काङ्ग्रेसले चाहिँ सबै राजनीतिक दलहरूलाई टुक्र्याउने अनि आगामी चुनावमा त्यसैको जगमा चाहिँ आफूले चाहिँ बहुमत, प्रष्ट बहुमत ल्याउन सकिन्छ कि, अनि त्यसको आधार त्यस पछाडि एमसिसी लगायत के के छन् उसलाई प्रेसर परेको कुराहरू त्यो पास गर्ने र त्यस पछाडि फेरि उसले आफ्नो अवस्था नियति के हुनुपर्छ भने उसको पार्टी पनि फुट्न सक्छ भन्ने कुरा बुझेको छैन उसले। अब बुझेको पनि होला, तर ऊ चाहिँ कहिले पनि देश र जनताको भावनाभन्दा पनि अदृश्य मिसन र चाहनाबाट चल्ने पार्टी भएको हुँदा ऊ गरिब किसान सुकुम्बासीहरूको पक्षमा पनि हुँदैन, आम जनताको भावनाको पक्षमा पनि काम गर्दैन। त्यसले गर्दा काङ्ग्रेसको सरकार रहँदासम्म चाहिँ, यो नेतृत्वको सरकार रहँदा चाहिँ हामी चाहिँ निरन्तर रूपमा सडकमा अलिकति खबरदारी गर्नै पर्छ, किनकि देशमा एउटा मुठभेडको अवस्था सिर्जना हुने अनि सरकार चाहिँ देशहित विरोधी एउटा मिसनको भरमा डिजाइन भएको सरकार हुने, तर सडक र आन्दोलनका मोर्चाहरू चाहिँ हामीले खुल्ला छोडिदियो भने चाहिँ यो देश चाहिँ एउटा गलत बाटोमा जान्छ। त्यसले गर्दा त्यसलाई खबरदारी गर्नको निम्ति पनि हामी चाहिँ सडकमा उपस्थित हुनु जरुरी छ। यसको निम्ति केही फरक पर्दैन, यसको निम्ति चाहिँ हामी सडकबाट निरन्तर खबरदारी गरिरहनेछौँ।
ठिक छ, भन्नु त। तपाईँहरूको खबरदारीले त खै पार्टी पनि फुट्यो, त्यो जोड्न सकिएन।
होइन, हाम्रो पार्टी फुट्ने भन्ने
तपाईँहरूले एकमुष्ट तपाईँहरू जस्तो यो जुझारु युवाहरूले समेट्न सक्नु भएन भन्ने पनि एक पक्षको भनाइ छ नि, के छ त्यसमा?
होइन। अब यसमा के छ भन्दा हाम्रो पार्टीको केन्द्रबिन्दु मूल मियो अलिकति हिजोको पृष्ठभूमि अलिकति निहाल्ने हो भने हिजो नेकपा एमाले र तत्कालीन माओवादी बिचको जुन एकता थियो त्यति बेला दुईवटा पक्षमध्येको एउटा पक्षको मूल नेतृत्व केपी शर्मा ओली हुनुहुन्थ्यो।
तपाईँहरू जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न आजको दिनसम्म आइपुग्दा?
उहाँले चाहेको भए उहाँले भोलि नेकपा एमाले र माओवादीको एकता पछाडि पार्टीको समीकरण कस्तो बनाउनुपर्छ, त्यसका आधारमा कसरी एकता गर्नुपर्छ, उहाँले चाहेको भए आफ्नै अनुकूलमा हुने गरी उहाँले निर्माण गर्न सक्नुहुन्थ्यो। किनकि उहाँले बुझिसक्नु भएको थियो कि भोलि पनि अब यहाँभित्र त हरेक नेताको एउटा एउटा मान्छे आएको छन्, हरेक नेतालाई भागभन्डा गरेर पद विभाजन गरिएको छ पार्टीभित्र, यसले गर्दा भोलि अल्पमत र बहुमतको खेलमेल पनि हुनसक्छ, त्यसले मेरै विरुद्ध डिजाइन पनि हुनसक्छ भन्ने उहाँले त बुझ्नु भएको छ। तर त्यति हुँदा हुँदै पनि उहाँले किन पार्टी एकता गर्नुभयो, सबैको इच्छा पुऱ्याएर भागै पुर्याएर किन गर्नु भन्दा उहाँ चाहिँ पार्टी एकताप्रति कम्युनिस्ट आन्दोलनको एकताबद्ध आन्दोलनको पक्षमा उहाँ पहिल्यैदेखि हुनुहुन्थ्यो भन्ने कुराको यो सबैभन्दा बलियो यो एउटा उदाहरण हो। त्यसले गर्दा अहिले पनि केपी शर्मा ओली कमरेडले तपाईँले देखिराख्नु भएको छ, धेरै लामो समयदेखि अनेकौँ पटक विभिन्न पटक पटक विभिन्न चेतावनी दिँदा अथवा विभिन्न किसिमका डेडलाइनहरू दिँदा, विभिन्न अलिकति म्यान्डेटहरू दिँदा पनि कमरेड माधव नेपाल र उहाँसँग जोडिने केही व्यक्तिहरू यसलाई सिङ्गो नेकपा एमाले फुट्नेछ भन्ने हिसाबले पनि बुझ्नु हुँदैन। तपाईँका नेकपा एमाले भित्रका धेरै जनाधार भएका, अलिकति जनताबाट चुनिएका छानिएका र अलिकति लोकप्रिय नेताहरू चाहिँ नेकपा एमाले छोडेर जाने छैनन्। तपाईँले यसो अनुमान गर्नुहोस्, मिडियाका साथीहरूले पनि कस्ता कस्ता साथीहरूको बढी नाम आइरहेको छ भने कहिले कुनै चुनाव नजितेका, जनतामा गएर जनाधार बनाउन नसकेका त्यस्ता त्यस्ता व्यक्तिहरू चाहिँ बढी अब यो एमालेसँग टुक्रिनुपर्छ अर्थात् त्यो किसिमले जानुपर्छ भन्ने हिसाबले हिँडेको छ। त्यसले गर्दा हामी चाहिँ अब नेता असल हुनुपर्छ तर धेरै हुनुपर्छ भन्ने मान्यतामा हामी छैनौँ। हामीलाई चाहिँ कार्यकर्ता र जनता धेरै चाहिएको नि, हामीलाई धेरै युवाहरू चाहिएको छ, धेरै कार्यकर्ताहरू चाहिएको छ, आम जनताहरूको सपोर्ट चाहिएको छ। त्यसले गर्दा नेता क्वालिटीको चाहियो, क्वान्टिटी चाहिएन हामीलाई। क्वालिटीको भयो भने हामीलाई सीमित नेता पनि हाम्रो लागि र देशको लागि काफी हुन्छ। त्यसले गर्दा केही पङ्क्तिहरू चोइटिएर गएर हामीलाई केही फरक पर्नेवाला छैन।
अब त युवा सङ्घमा पनि दुई भाग हुने नै होला, के छ, कसरी तपाईँहरूले अगाडि बढाउँदै हुनुहुन्छ?
युवा सङ्घ त अब कमरेड केपी शर्मा ओली जहाँ हुनुहुन्छ युवा संघ नेपाल त्यही हुन्छ, किनकि यो सङ्गठनको संस्थापक अध्यक्ष नै उहाँ हो।
होइन, हाम्रो सङ्गठनको झन्डाको परिकल्पना गर्नेदेखि लिएर हरेक अहिलेसम्मको मुभमेन्ट ल्याउनको निम्ति कमरेड केपी शर्मा ओली नै हुनुहुन्छ। त्यस पछाडि पछिल्लो समयमा हाम्रो सङ्गठनको एउटा उचाइ बढाउने, एउटा जुझारु भावनाको विकास गर्ने कोही हुनुहुन्छ भने कमरेड महेश बस्नेत हुनुहुन्छ। त्यसले गर्दा महेश बस्नेत जहाँ हुनुहुन्छ, केपी शर्मा ओली जहाँ हुनुहुन्छ, युवा सङ्घ नेपाल चाहिँ त्यही नै हुन्छ। आधिकारिक युवा सङ्घ नेपाल त्यही हो। कमरेड माधव नेपालको पछाडि सर्दै जाने पङ्क्तिहरूले केही रूपमा समानान्तर हिसाबले गतिविधि गरिरहेकै छन्। त्यसले आम राजनीतिमा, आम सङ्गठनको हाम्रो स्ट्रेन्थमा कुनै फरक पार्ने छैन।
अब त्यस भए तपाईँहरूको यो प्रदर्शन कहिलेसम्म हुन्छ? यसपछि फेरि आगामी अरू यिनै मुद्दाहरूलाई लिएर गर्नुहुन्छ या अब विश्राम लिनुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
मैले त भनिसकेँ, देशमा जब विदेशी तत्त्वहरूको चलखेल बढ्छ, देशभित्र एउटा मुठभेडको वातावरण सिर्जना गरिन्छ, देशको एउटा क्रान्तिकारी पङ्क्ति, देशभक्त पङ्क्ति चाहिँ सडकमै रहनुपर्छ। त्यो अहिलेको देशको सिनेरियोमा अहिले मात्रै होइन, विगतमा पनि हामी थियौँ। विगतमा हामीले सरकारका माध्यमबाट, पार्टी नेताको माध्यमबाट दिने सुझाव थियो। अहिले हामी सरकारमा छैनौँ, हाम्रो कुराको सुनवाई हुँदैन। त्यसले गर्दा हामी आउने भनेको सडकमै हो, जनताको माझ हो, युवाहरूको माझ हो। त्यसले गर्दा हामी ती स्थानबाट चाहिँ निरन्तर रूपमा हाम्रो यो उद्देश्य र हाम्रो एजेन्डाहरू सम्बोधन नहुँदासम्म निरन्तर रूपमा सडकमा हुन्छौँ।
तपाईँलाई यतिखेर लाखौँ नेपालीहरूले प्रत्यक्ष हेरिराख्नु भएको छ। तपाईँहरूको आजको यो कार्यक्रमपछिको तपाईँको धारणा के छ?
अलिकति आजको कार्यक्रम हेर्दा लाखौँ नेपाली जनताहरूले हेरिराख्नु भएको छ। नेपाली जनता पनि स्वाभाविक हिसाबले अलिकति डिभाइडेड मानसिकतामा हुनुहुन्छ, होइन। अब नेपालका हरेक जनता, हरेक घरमा, हरेक टोलमा नेता, हरेक घरमा कार्यकर्ता भन्ने एउटा उखानै छ। त्यसले गर्दा एउटा विभाजित मानसिकता त छ नै। त्यो विभाजित मानसिकताको हिसाबमा पक्ष या विपक्षमा आउने प्रतिक्रियाहरू त्यो स्वाभाविकै हुन् भन्ने मलाई लाग्छ। तर उहाँहरू सबैलाई मैले गर्ने अपिल चाहिँ के हो भने, अब सडकमा त आउने हाम्रो पनि रहर थिएन। हामी पनि 65-63को आन्दोलन गरिरहँदा अब हामी फुल रोप्ने राजनीति गर्छौँ, रचनात्मक राजनीति गर्छौँ भनेर त्यो हिसाबले हाम्रो एजेन्डा परिवर्तन गर्यो। तर फेरि अब त यहाँ फुल रोप्नुभन्दा, रचनात्मक गतिविधि गर्नुभन्दा महत्त्वपूर्ण कुरा त यो देशको भविष्य रक्षा गर्नुपर्ने कुरा आयो। मैले अघि पनि भने कि अहिलेको सरकारले जुन किसिमका शैलीहरू अप्नाइरहेको छ, जुन किसिमका गतिविधिहरू चलाइरहेको छ, यो तरिकाले अघि बढ्यो भने त हाम्रा छोरा नातिहरू भोलि यो देशको नागरिक हुन अथवा यो देशभित्र सुरक्षित हिसाबले बस्न पाउने परिस्थिति पनि रहने छैन। आज अफगानिस्तानको दृश्य हामीले हेरिरहेका छौँ, होइन। त्यस्ता घटना नेपालमा दोहोऱ्याउन खोजिएको छ र नेपाललाई एउटा अस्थिर राजनीतिक थलो बनाउने, एउटा प्रयोगशाला बनाउने एउटा अन्तर्राष्ट्रिय डिजाइन छ र त्यसको गोटी को हुन्छ भन्दा यही अहिलेका सत्तारूढ गठबन्धनको जो जो नेताहरू छन्, यिनीहरू चाहिँ ती अन्तर्राष्ट्रिय मिसनहरूबाट चलिरहन्छन्। र आजको दिनसम्म कहीँ नचुकेको, कहीँ नझुकेको हरेक किसिमका विदेशी दबाब र प्रभावलाई अत्यन्त निष्फिक्री रूपमा अडान लिने र त्यसको विरुद्ध सशक्त प्रतिवाद गर्ने कोही हो भने यो देशको नेता कमरेड केपी शर्मा ओली नै हो। त्यसले गर्दा यो देशको राष्ट्रियता जोगाउनलाई केपी ओलीलाई बलियो बनाउनुपर्छ। केपी ओलीलाई बलियो बनाउनलाई यो एमाले बलियो बनाउनुपर्छ। एमाले बलियो भने युवा सङ्घ बलियो हुनुपर्छ। युवा सङ्घ बलियो भने आम युवाहरू, दर्शकहरू जो हुनुहुन्छ यहाँ, तपाईँहरू सबैको साथ समर्थन हामीलाई चाहिन्छ। हाम्रो निम्ति होइन, हाम्रो नेताको निम्ति होइन, हाम्रो पार्टीको निम्ति होइन, यो चाहिँ नेपालको राष्ट्रको भविष्य जोगाउनको निम्ति तपाईँ हाम्रो सन्ततिलाई अफगानका युवाहरूले, आज सिरियाका युवाहरूले जस्तो हालत भोग्नु परेको छ, त्यो हालत हुन नदिनको निम्ति चाहिँ हाम्रो यो अभियान हो। यसको निम्ति तपाईँहरूको सद्भाव शुभेच्छाको अपेक्षा गर्छौँ हामी।
हस्, धन्यवाद।
धन्यवाद।